है गाइस, हामी चाहिँ यहाँ अहिले यस्तो यो रातै बोटैभरि भएको ठाउँमा आएको छौँ। के हो यो कुनै? यता माथि यस्तो छ, के ठाउँ आएको र यो है? हामी चाहिँ अहिले यहाँ रातै भएको ठाउँमा आएको छौँ है। के हो, रुखभरि रातै रातै छ है। तलबाट आएको देखो न, देखो न गाइस, ये क्या है? देखो न गाइस, क्या है ये भाई? देखो गाइस, क्या है? इधर है हम। क्या है ये? ये क्या है? आए, अहिले चाहिँ हामी यो उकालोमा छौँ। रुखहरू त यो सब लाली गुराँसकै हो, तर मुनिबाट चाहिँ देखिँदैन रहेछ क्या। अब माथि अब हाँगा ठुल्ठुलो भएर माथिसम्म गएको छ नि त, त्यही भएर त्यति देखिँदैन अब, किनभने उयो पनि भुनु थालिसकेछ। अब चाहिँ ओइलाउनु थालिसकेछ फुलहरू। अबको 15-20 दिन पछाडि सायद सकिन्छ झरेर होला। अहिले चाहिँ अब मासतिरसम्म घुम्नलाई निस्केको। कस्तो छ डाँडा, डाँडासम्म त अस्ति पुगेको। गर्मी हुँदो रहेछ अहिले त, आमामा अलिअलि घाम लागिरहेछ, कस्तो गर्मी भइरहेछ। हाय, फाइनली गाइज अहिले चाहिँ यहाँ आइपुग्यो होइन, ठ्याक्कै। ऊ सुके पोखरी तल देखिँदैछ पर पर। यो के भन्छ कि के भन्छ होला, यहाँ आइपुगेको छौँ होइन। अब यता माथि उकालो जाने, अस्ति म यता तेर्सो गएर आइसकेको। अब यता माथितिर जाने हो, ऊ माथितिर डाँडातिर। यता पर पनि गइसकेको अस्ति नि। अब चाहिँ यता उकालो जाने हो। यो भन्ज्याङै होला हौ, के भन्छ अब यहाँदेखि अब उकालो लाग्ने हो सिधै। लाली गुराँस जो सब हप्ता 15 दिनभित्रमा चाहिँ अब सकिसक्ने रहेछ क्या झरेर, किनभने सबै उयो भइसकेछ, ओइली पनि सक्नु आँटिसकेछ। यी टुप्पी टुप्पीमा हो ओइलिनु थालेछ पुरै। यहाँनिर के अरे कति 26 कि कति गतेदेखि सुके पोखरीमा फुटबल मेला लाग्ने रहेछ। फुटबल चाहिँ 26 गतेदेखि हुने भन्दैछ। ऊ त्यो ग्राउन्डमा सानो सानो तर राम्रो बनाएको रहेछ। मेला पनि लाग्ने अरे 26 गतेदेखि। यहाँ चाहिँ टक्क यस्तो बाटो छ होइन, यहाँदेखि यता चाहिँ यस्तो छ। हामी तलदेखि हिँड्दै हिँड्दै आएको। अब ऊ माथि डाँडामा पुग्ने हो, त्यति नै हो नि लास्ट। त्यहाँदेखि उकालो त उयो पनि छैन होला। यहाँ के लेखेको रहेछ होइन ढुङ्गाले, तर पुरै उयो भइसकेछ क्या, झारले पुरिसकेछ। यता पर त कहाँ पो जान्छ भन्दै थियो, ऊ पर आधी बाटोसम्म चाहिँ पुगेको अस्ति। अब माथि डाँडामा पुग्ने अनि त्यहाँ चाहिँ के सकिन्छ। ल गाइस, फाइनली हामी चाहिँ अहिले टपमा। तर कस्तो लाली गुराँस फुलेको छ। त्यहाँ ग्राउन्ड छ, यस्तो छ लाली गुराँस त्यहाँ फुलेको टन्नै छ त्यहाँ फुलेको। अनि यहाँ डाँडामा हामी अहिले टक्क होइन, यो भिर जस्तो ठाउँमा यहाँ काम चल्दैछ। 3जना 4जना दिदीबहिनी रहेछ, एकजना मात्रै केटा मान्छे छ। पुरा ढुङ्गा बोकिरहेको छ, डह्रो छ मान्छेहरू। यस्तो मिठो फुलिरहेछ यहाँनिर। ऊ एकजना चाहिँ माथि टपमा पुगेछ, यस्तो छ ल। यहाँ चाहिँ पुरा खतरा भिड छ यहाँ तल यता। यहाँदेखि लडेर गयो भने ऊ माथि टपमा पुगेछ एकजना, यस्तो छ। अब म चाहिँ माथि नजाने, यहीँदेखि त्यो चाहिँ माथि गयो। ऊ लाली खर्क कस्तो सेतो पनि फुलेको रहेछ। त्यो सेतो चाहिँ बिच बिचमा रहेछ एक दुई ठाउँ मात्रै। त्यही 10-15 दिन पछाडि सकिन्छ है साथीभाइहरू। ल मौसम चाहिँ यस्तो खुल्ला छ। अब हामी लागेको यहाँ डाँडालाई पनि छोडेर यहाँ डाँडा अब हामी यस्तो हिँड्छौँ, त्यहाँदेखि ओह्रालो जाने, यो पोखरीमा जाने, एकछिन बस्ने।
ल हेर्नुहोस् यति मजाको खुलेको छ मौसम। गुराँस चाहिँ अब जङ्गल चाहिँ सायद सबै अब यतापट्टिकोमा प्राय माथि माथि डाँडा डाँडा पुरै इलामपट्टि चाहिँ जङ्गल छैन होइन, यस्तै नाङ्गो नाङ्गो खालको छ टाइपको। अनि हाम्रो पाँचथरतिर चाहिँ फेरि हरियाली के, अनि लाली गुराँस जति पनि फुल्ने यतै साइडमा हो क्या, माथि डाँडैसम्म हेर्नु यता सबै जङ्गल छ, यता जङ्गलै छैन। के भएको कुनै त्यो चाहिँ अब प्रकृतिमा पहिल्यैदेखि त्यस्तो होला सायद जस्तो लाग्यो। यता चाहिँ खाली छ, यता चाहिँ मजाले यहाँ तलको जति पनि यो लाली गुराँसको जङ्गलहरू छ नि सब हाम्रो पाँचथरतिर पर्छ क्या। ल गाइस अब चाहिँ हामी फिर्केको होइन, अब आजलाई यति नै हो। अब यहाँदेखि ओह्रालो लागेपछि त अब त्यति उयोहरू छैन। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अर्को फेरि यस्तै भिडियो रमाइलो यस्तो घुमेको दायाँ बायाँ लिएर आउने भन्दै आजलाई यति नै। बाई बाई सबैजनालाई। ल अहिले चाहिँ हामी अब फिर्किन आँटेको। यो बाटो चाहिँ सिधै यता तल त्यता घुम्दै घुम्दै यहाँ राँके तल, यो तल पुवा खोला, अनि पुवा खोलादेखि सिधै यता पौवा भन्ज्याङ, यहाँ तल सुके पोखरी, राँके चाहिँ यता पर्दो रहेछ होइन। त्यही भएर पनि यो डाँडा यस्तो यहाँदेखि यसो पाटे नागी भन्नेलाई यतापट्टिको चाहिँ सबै इलाम पर्यो, अनि यताको चाहिँ सबै पाँचथर यो राँकेदेखि यताको। यता चाहिँ मजाको बाटो उहीँसम्म आउँदो रहेछ। यो बाटो बिचबाट यता जङ्गलबाट यहाँ तलको बाटो पनि जोडेको छ कि छैन त्यो चाहिँ थाहा भएन, नत्र त्यहाँबाट यता जानुहुन्थ्यो होइन। अब हामी चाहिँ यहीँबाट अब फिर्किन आँटेको, पाटे नागी जाने बाटो भनेर यहाँ देखाएको छ। यस्तो मौसम खुल्ला छ आज। यहाँदेखि त्यही हो, अघि पर गएर त्यहाँदेखि उता 1 किलोमिटर जति छ अरे भनेपछि आज मौसम एकदम खुल्ला छ। अहिले चाहिँ पाटे नागी जाने बाटो। अघि हामी चाहिँ यहाँ तल जङ्गलबाट हिँडेर आयौँ, यहाँ तल हो यो चाहिँ हाम्रो आउने बाटो चाहिँ, तर यताबाट गाडीको बाटो आउँदो रहेछ, हामीलाई थाहै थिएन। ऊ यहाँ डाँडामा ऊ गाडी त्यहाँ समाएर पुरै त्यहाँ त बक्कैदा टोइलेट सोइलेट यताउति रहेछ, अनि यही डाँडै डाँडा आउने रहेछ। अनि त्यहाँदेखि चाहिँ सट्ट गएर त्यो डाँडै डाँडा डाँडै अनि माथि डाँडामा अघि त्यो बनाउँदैछ, त्यहाँदेखि फेरि ओह्रालो झरेर पारिपट्टि माथि कहाँसम्म पुग्ने के पो भन्दै थियो अघि, ढुङ्गाको खै के के पो छ त्यहाँ भनेर भन्दै थियो। तर हामी चाहिँ ऊ यहाँ पर भन्ज्याङदेखि ओह्रालो सिधै यहाँ तल जङ्गलदेखि यता पो त हामी त यता सुके पोखरी त यहाँ पो त, यहाँ तल सुके पोखरी, यो चाहिँ कता इलामपट्टिबाट आउने बाटो हो कि के हो होइन, किनभने यताबाट आएको छ, ऊ यता कताबाट यता आएको छ बाटो, यहाँ चाहिँ गाडी नै आउँदो रहेछ यता, यो पनि इलामै होला सायद। हामी आएको त अनि यो सुके पोखरी यहाँ हो, त्यताबाट त्यसरी त्यो डाँडै डाँडा आएको, यहाँ त पुरै गाडी आउँदो रहेछ नि त बक्कैदा। यहाँ तल त ऊ तल गाडी देखिँदैछ, मान्छेहरू पनि छ। त्यताबाट गयो भने फेरि हामी यता जङ्गल हानिनुपर्छ होला, त्यहाँदेखि त्यता त अब इलाम साइड कता उता कताबाट जाने हो भने त्यता अब जाउँ कि नजाउँ कि, यता अब तेर्सो आउने बाटो छैन होला नि त, फेरि यता आउने छ भए त यता आउनु हुन्थ्यो। त्यहाँबाट यस्तो हेर्दै हेर्दै यस्तै छ। ल है लाली गुराँस अब एक हप्ता यसको डेट यत्तिको फुलेको छ। यहाँदेखि त्यहाँदेखि उता आयो भने अब सकियो पनि भन्दा पनि हुन्छ, अब यत्तिको फुलेको छ। ल सायद एक हप्ता 15 दिन लगभग चैत अन्तिमसम्म यति नै होला। यहीँ मात्रै छ राम्रो, माथि त सानो सानो बोट छ, सिमल सिमल छ। यहाँ फोटो खिच्नुलाई चाहिँ यतिको ठिक्क हुन्छ। यहाँ
हिँड्नु न हिँड्नु त्यसको।